75.89% हाम्रो चाहिँ त्यतिखेर खर्च भएको थियो। त्यस्तै गरेर आर्थिक वर्ष 2076-77 मा 1 खर्ब 51 अर्ब विनियोजितमा 57.5% प्रगति भएको थियो, खर्च भएको थियो। र त्यस्तै आर्थिक वर्ष 2077-78 मा 1 खर्ब 48 अर्ब विनियोजित भएको थियो। त्यसमा चाहिँ करिब करिब हाम्रो 69% खर्च भएको थियो। यो आर्थिक वर्षमा 1 खर्ब 56 अर्ब रुपियाँ विनियोजन भएको छ र अहिलेसम्मको खर्च चाहिँ हाम्रो 11% खर्च भएको छ। यो मासिक खर्चको जुन तुलना छ, गत वर्षको यही अवधिसम्म चाहिँ हाम्रो 15.29% खर्च भएको थियो र यो आर्थिक वर्षको चाहिँ 11% खर्च भएको छ। यो पुँजीगत खर्च कम हुनुको केही कारणहरू चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। त्यसमा सबभन्दा पहिला चाहिँ हामीलाई यो बजेट आइसकेपछि प्रतिस्थापन विधेयक आउने भन्ने कुरो भयो। त्यसपछि चाहिँ हामीलाई तत्काल कार्यक्रमहरू अगाडि नबढाउने भन्ने किसिमको कुरो आइसकेपछि यसपालि साधारणतया यो भदौ असोजतिर हामी ठेक्का व्यवस्थापन गर्ने गर्थ्यौँ। त्यो सबै ठेक्का व्यवस्थापन चाहिँ यसपालि कार्तिक मङ्सिरतिर मात्र भएको छ। साधारणतया हाम्रो चाहिँ मोबिलाइजेसन करिब करिब 20-25 अर्ब रुपियाँ जतिको हामी ठेक्का व्यवस्थापन गर्छौँ प्राय वार्षिक। अब त्यसको मोबिलाइजेसन खर्च बाको 10%को हिसाब गर्दा पनि 25-30 करोड हुन्थ्यो। त्यो करिब करिब 2.5 अर्बको चाहिँ यसपालि पछाडि सरेको छ। करिब करिब 3 महिनाले त्यो चाहिँ पछाडि सरेको छ। त्यो कारणले गर्दाखेरि पनि पुँजीगत खर्च कम भएको छ। र अर्को पुँजीगत खर्च कम हुनुको कारणहरूमा चाहिँ जस्तै अहिले हाम्रो 3वटा डिभिजन कार्यालय खारेज भयो। ओएनएम पछि 3वटा डिभिजन कार्यालय खारेज भयो, ललितपुर डिभिजन, खुर्कोट डिभिजन र त्यसपछि प्युठान डिभिजन। त्यो कार्यालय खारेज भइसकेपछि अहिले करिब 5वटा जिल्लामा अहिलेसम्म पनि खर्च त्यो 5वटा जिल्लामा सडकको सम्पूर्ण काम चाहिँ अहिले ठप्प छ र खर्च भएको छैन। त्यसलाई हामीले चाहिँ अरू कार्यालयहरू मार्फत काम गर्ने भनेर हामीले पत्राचार गऱ्यौँ। त्यसपछि फेरि त्यो ती डिभिजन कार्यालयहरू पुनर्स्थापना हुने भन्ने किसिमको कुरो भयो र अहिले त्यो मन्त्री परिषदको प्रशासन समितिमा पुगिसकेको छ। सम्भवतः अब यो एक हप्ताभित्रमा सायद ती डिभिजन कार्यालयहरू फेरि पुनर्स्थापना हुने भन्ने किसिमको कुरो छ। 20 अर्ब 45 करोड रुपियाँको त हामीलाई दिएको जुन बजेट छ त्यसको स्रोत सुनिश्चितता नै छैन, स्रोत सुनिश्चितता छैन। जस्तै अहिले अब ती स्रोतको जस्तै वैदेशिक स्रोत भनेर राखिएको छ, अहिलेसम्म कुनै त्यहाँ त्यसको सुनिश्चित भइसकेको हाराहारीमा खर्च भइसकेको छ। मदन भण्डारीमा 40%को हाराहारीमा खर्च भइसकेको छ। पुलहरूमा पनि त्यत्तिकै हाराहारीमा खर्च भइरहेछ। अनि कुनैमा खर्च हुने कुनैमा खर्च नहुने, त्यसकारण चाहिँ यो अब खर्च जुनमा जस्तै पुलहरू हामी अहिले करिब करिब 1400वटा पुलहरू निर्माणाधीन छ, ती पुलहरूमा खर्च गर्नको लागि चाहिँ हामीलाई अथोरिटी दिइयोस् भनेर भनेका छौँ। अब अर्थ मन्त्रालयले ठिक छ तपाईँहरूले पठाउनुहोस्, हामी संशोधन गरिदिन्छौँ, रकमान्तर गरिदिन्छौँ भनेर भन्नुभएको छ। त्यो अहिले हामीले पठाएको छ। थुप्रै चाहिँ बजेट वास्तवमा बिलहरू आएर बसेको छ, तर हामीले भुक्तानी गर्न नसकिरहेको अवस्था छ र फाइलहरू चाहिँ अर्थ मन्त्रालयले पठाइसकेका छौँ।
त्यस्तो बिलहरू भुक्तानी गर्न बाँकी एमाउन्ट चाहिँ कति जति होला, थाहा छ? भन्न सकिन्छ?
त्यो लिस्ट त ल्याइएन, तर मेरो विचारमा यो 2.5 अर्बभन्दा बढीकै होला। हजुर।
75-76मा चाहिँ टोटल खर्च 58% भएको थियो। 76-77मा 75% पुग्यो र 77-78मा चाहिँ 80% पुग्यो टोटलमा चाहिँ। तर पुँजीगत खर्चको अवस्था चाहिँ खासै सुधार भएको छैन। 75-76मा 46%, 46.646%, त्यसपछि 52% र अहिले गएको आर्थिक वर्षमा 55% भयो। र अहिलेको आजको मितिसम्म चाहिँ हाम्रो पुँजीगतको खर्च त्यति धेरै उत्साहप्रद छैन, 6.3 कति 7% भएछ विकासजी, 7.3, यहाँ 6.3 रिपोर्टिङ भएको छ।
7.37।
आजको अपडेटमा चाहिँ 7.3 भन्नु सहयोगीले यसरी छ यो।
अपडेट।
तर यसमा चाहिँ केही कारण एलोकेट भएको केही प्रोजेक्टहरू छन्, खास गरिकन नेपाल सरकारकै रिसोर्समा सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यसमा चाहिँ सब्सटान्सियल बजेट एलोकेट भएको छ।
संसदीय समितिको मेटर ल लगेर दिनुभयो भने।
त्यसको लगभग 24 करोड बजेट छ। अब त्यसमा त्यसको खर्च हुन नसकेको कारणमा यो अस्थायी दरबन्दी मङ्सिरमा मात्रै आएर एप्रुभ भयो र अझै पनि त्यसको समितिमा छ। यो प्रधानमन्त्री कार्यालयको प्रशासनिक समितिमा बस्नुपर्ने छ। र त्यसमा मेजर समस्या भनेको हाम्रो कृषि मन्त्रालयको जनशक्ति लगभग 45% भन्दा तल डाउन साइजिङमा हामी काम गरिरहेको छौँ हजुर अहिले पनि। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन सबैभन्दा ठुलो परियोजना हो, त्यसको आफ्नै सबै स्टाफहरू हुँदैन, यताबाट काजमा लगेर म्यानेज गर्ने हो। विगतमा हामी एउटै उसमा स्ट्रक्चरमा भएको बेलामा 9,500 कर्मचारीबाट 800 जना म्यानिपुलेट गर्न हामीलाई स्टाफ पठाउन समस्या हुन्थेन। तर अहिले कृषि मन्त्रालय विभाग, पशु सेवा विभाग र केन्द्रका केही निकायहरूको कार्यालयबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा काजमा खटाउँदा यता पठायो भने उता रिक्त हुने, उता पठायो भने उता रिक्त हुने, यो मोर देन 40 to 45% को बिचमा चाहिँ हाम्रो जनशक्ति रिक्त भएको कारणले।
वर्षको हेर्दा असार मसान्तमै अलि उल्लेख्य प्रगति भएको, तर हाम्रो चाहिँ चैतदेखि असारसम्मका 4 महिना लगभग उस्तै खाले रेन्ज भएको खर्चको, चैतभन्दा अगाडि चाहिँ कम भएको देखिन्छ। म गत 2 वर्षको र आजको मङ्सिरको मसान्तसम्मको खर्चको कम्पेयर गर्छु। 76-77मा हाम्रो खर्च मङ्सिरको अन्तिममा 21.24% थियो। त्यो गत वर्ष 16.71% भयो र यो पालि अहिले हामीले 13% खर्च गरेका छौँ। यो गत 2 वर्षको भन्दा स्लाइटली कमै हो।
म बोल्दैछु यहाँ फोन गरेर भर्खर सकियो, म आउँछु।
खर्च कम हुनका कारणहरूमा अब अन्य मन्त्रालयहरू जस्तै केही कारणहरू चाहिँ कमन नै छन्।
हुन्छ, तपाईँबाट बोलेको हुन्छ, म आइहालेँ।
उदाहरणको लागि प्रतिस्थापन विधेयक मैले दोहोऱ्याइरहनु परेन। अनि अर्को एउटा चाहिँ हामी जेठ 15मा बजेट तयारीको एउटा पाटो के देखिएको छ भने वैशाखको अन्तिमसम्म हामीले कार्यक्रम बनाएर दिन्छौँ, जेठ असार 2 महिना बाँकी रहन्छ। त्यो 2 महिनामा सकिने हाम्रो प्रोजेक्सन हुन्छ, त्यो जेठ 15को बजेटमा त्यो हुँदैन कार्यक्रममा, अनि कारणवश सकिँदैन। त्यस्ता नसकिएका कार्यक्रमहरू योपालि क्रमागत भनेर छुट्या छन्। अब खर्च चाहिँ तिनीहरूमा भएको छ, तर आर्थिक वर्षको पहिलो चौमासिकमै संशोधन लिएर गएर अर्थबाट त्यो संशोधन हुँदैन। पहिलो चौमासिक पर्खनु पर्दा अलिकति खर्च भएका काममा भुक्तानी दिन सकेका छैनौँ, एउटा कारण। दोस्रो चाहिँ हाम्रो पनि यो काउन्टर पार्ट फन्ड सुरुमा थियो, प्रतिस्थापन विधेयकको तयारी गर्दा हाम्रो बागमती अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास कार्यक्रममा एडिबीको सपोर्ट छ, त्यसमा नेपाल सरकारको काउन्टर पार्ट नै छुटेछ। अनि हामीले काउन्टर पार्ट माग गरेको सहरीको खर्च भएको छैन नि त, अहिले तपाईँहरूको खर्च नभएकैबाट दिनुहोस्, पछि मिलाउला भन्नुभयो। अहिले हामीले हाम्रैबाट मिलाएर।
ट्रेन्ड लास्ट थ्री इयर्समा कस्तो छ त भन्ने हेर्ने हो भने 75-76मा चाहिँ नि 80%को हाराहारीमा छ। त्यसपछिका वर्षहरूमा यो कोभिडको पनि प्रभाव होला, 72% र 69% रहेको छ, क्रमशः 69 र 72% रहेको छ। र यो वर्ष अहिलेसम्म मेरो रेकर्डमा आज अलि बढी भयो भनेर माननीय सभापतिजीले भन्नुभएको छ मलाई, 5.28% मात्रै पुँजीगत खर्च भएको छ। र अर्को पनि एउटा क्वेसनको एन्सर चाहिँ यहाँ जरुरी छ र हाम्रो बजेट खर्चको ट्रेन्ड कस्तो छ भने असारमा मात्रै 38देखि 39% बजेट खर्च भएको छ। पुँजीगत बजेट खर्चको ट्रेन्ड लास्ट 3 इयर्समा 38देखि 29% विकास बजेट चाहिँ नि खर्च भएको छ। त्यसो हुनाले अन्तिमतिर खर्च हुने ट्रेन्ड अरू मन्त्रालयहरूमा जस्तो छ त्यस्तै छ, तर हाम्रोमा अलिकति विशेषता पनि फरक छ। अघि माननीय पूर्व अर्थमन्त्रीले भन्नुभएको थियो केहीका चाहिँ नि स्पेसलिस्टहरू छन्, केही विशिष्टताहरू छन्, हामीले चाहिँ वृक्षारोपण गर्नुपर्ने र असार मसान्त असारको वरिपरि नै पानी परेको बेलामा जेठपछि गर्नुपर्ने केही कार्यक्रमहरू चौथो तेस्रो चौमासिकमा बढी बजेटको कन्सन्ट्रेसन भएको कारणले पनि 39% चाहिँ नि बजेट 38-39%को हाराहारीमा अन्तिम महिनामा खर्च भएको कुरा मैले विनम्र अनुरोध गर्न चाहन्छु। अब यी सबैका कारणहरू मैले पूर्व अरू मन्त्रालयका श्रीमान सचिवजीहरू र माननीय मन्त्रीजीहरूले भनेको कुरा मैले दोहोऱ्याउन चाहन्न र ती विषयहरू हामीसित पनि एक्जिस्ट गर्छन्। जस्तै अध्यादेशलाई प्रतिस्थापन गर्ने प्रतिस्थापन बजेट आयो, त्यस कारण चाहिँ नि बजेट कार्यान्वयन रोकियो होइन। त्यस कारण यो राजनीतिका माननीय अर्थमन्त्रीलाई मैले अलिकति सम्झाउन चाहेको यो पोलिटिकल विषय पनि हो, अर्थतन्त्रको विषय होइन। त्यस हुनाले त्यससित पनि जोडेर हजुरको अध्ययनमा जाओस्। 29 गते असार 29 गतेपछि बजेट चाहिँ नि भदौसम्म रोकिएको अवस्था हो र सुरुवात चाहिँ नि साँच्चै भन्ने हो भने दसैँपछि मात्रै भएको अवस्था हो भन्ने कुरा पनि मैले हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र अरू विषयहरूलाई मैले नदोहोऱ्याइकन ती विषयहरू तिनै नै हुन् र मुख्य विषय नेपालको यो डेभलपमेन्ट एडमिनिस्ट्रेसनको मुख्य की इस्यु चाहिँ के हो जस्तो लाग्छ भने मान्यजीहरू, यो नेपालको विकासले गति मागेको छ, त्यस हुनाले बजेटको आकार पनि मागेको छ। तर त्यो बजेट आकार र विकासको गतिलाई बढाउने चाहिँ नि भेहिकल जसलाई हामीले ह्युमन रिसोर्स भन्छौँ, त्यसमा हामीले चाहिँ आकलन गर्न सकेनौँ, त्यसलाई हामीले चाहिँ नि विश्लेषण गर्न सकेनौँ।
77मा 80 अरब भयो, 77-78मा 72 अरब भयो, अहिले करिब 71 अरब छ। त्यस कारण प्रत्येक वर्ष चाहिँ घट्दै गइरहेको छ। घट्दै गए पनि ऊर्जा क्षेत्रमा निजी क्षेत्रको प्रशस्त लगानी भएको हुनाले ऊर्जा उत्पादन चाहिँ प्रशस्त रूपमा भइ नै रहेको छ। अरू सरकारले गर्नुपर्ने कामहरू पनि गरिराखेकै छ। खर्चको स्थिति पनि ऊर्जा सेक्टरलाई मात्रै छुट्याएर हेर्दा त्यति नराम्रो छैन। यो प्रथम त्रैमासिकको अहिलेसम्मको खर्च, यसमा दुईवटा क्षेत्र छ ऊर्जाको, एउटा वित्तीय व्यवस्थापन गर्नुपर्ने, एउटा चाहिँ सरकारको निजी विभाग मार्फत खर्च हुने। अब त्यो 71 अरबमा सिधै 13 अरब 71 करोड चाहिँ मन्त्रालय तथा विद्युत विकास विभागतर्फ जान्छ भने 57 अरब चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत नेपाल विद्युत प्राधिकरणले खर्च गर्ने हो। अब सरकारतर्फको 13 अरब 71 करोड चाहिँ मा त्यति धेरै खर्च भएको छैन। त्यसमा चाहिँ 13 अरबमा 60 करोड मात्रै खर्च भएको छ, झन्डै 5-6% मात्रै खर्च भएको छ। यसमा चाहिँ खर्च नहुनुको कारण भनेका दुई चारवटा आयोजनाहरूमा पैसा छन् जसको मोडालिटी नै तय भएको छैन। उदाहरणको लागि बुढीगण्डकी जलविद्युत आयोजना 13 अरबमध्ये 8 अरब मात्र त त्यसैमा मात्रै छ। त्यस्तै पञ्चेश्वर, सप्तकोशी र बुढीगङ्गा जस्ता आयोजनाहरू छन्। त्यो आयोजनाहरूमा पैसा राखिएको हुनाले खर्च हुने सम्भावना पनि देखिँदैन। उस्तै पऱ्यो भने वर्षभरि पनि खर्च हुँदैन, त्यो त्यति नै प्रतिशतमा रहन्छ। मोडालिटी नटुङ्गिएसम्म त्यहाँ पञ्चेश्वर होस् अथवा सप्तकोशी होस् अथवा बुढी गण्डकी होस्, अब बुढी गण्डकी केही मुआवजाका खर्चहरू भइरहेका छन्, मुआवजा वितरण त्यो पनि करिब करिब सिद्धिन लाग्यो, घरकोट बाहेक अरू जग्गाका मुआवजाहरू सिद्धिने क्रममा छ। र अहिलेको लागि खर्चमा चाहिँ अब विगतको ट्रेन्ड हेर्दा पनि 15-16, 15-16% थियो। अहिले पनि समग्र हेर्ने हो भने त 16% छ, तर खर्च नहुनेलाई कटाएर हेर्ने हो भने त 75-80 नै छ। त्यस कारण यो हामी खर्च गर्नमा त्यति समस्या ऊर्जा सेक्टरमा छैन। मुख्य कुरा चाहिँ जग्गा प्राप्ति, वनकै समस्या हो। अब त्यो चाहिँ अलिकता ऐन कानुन पनि अलिकता विकास मैत्री छैन वनको, अब अलि प्रक्रियागत अलिकता ऊ पनि छ, अलिकता लामो पनि छ। केही अब ऐन कानुनको कारणले उहाँहरू पनि बाध्य हुनुहुन्छ, वनले चाहेर पनि गर्न नसक्ने कतिपय कुराहरू कन्भिन्स भएर वनले चाहेर पनि दिने ठाउँ छैन उहाँहरूलाई, त्यो पनि त्यो गाह्रो साह्रो पनि छ त्यसमा। ऐन नै अब त्यस्तो भएको हुनाले त्यसलाई अलिकता चाहिँ परिवर्तन गर्नुपर्ने छ। अहिले खासै ऊर्जाको त्यति ठुलो इस्यु चाहिँ छैन।
सञ्चार मन्त्रालय चाहिँ पुँजीगत खर्च गर्नेमा त्यति धेरै पछाडि परेको मन्त्रालय होइन। विगत 3 वर्षको कुरो हेर्ने भनेदेखि 75-76मा हामीले 83% भन्दा बढी खर्च गरेका थियौँ। 76-77मा कोभिडको कारणले पछिल्लो समय अलिकति खर्च भएन, त्यसैले 72मा झऱ्यो। 77-78मा फेरि 94% चाहिँ हामीले खर्च गरेका थियौँ। त्यसैले गर्दाखेरि त्यति धेरै ऊ होइन। कतिपय कुरोहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो यो डिजिटल फाउन्डेसन बनाउने बेसिक कुरोहरू हुन्छ, त्यसले गर्दाखेरि अलि पछाडि पछाडि सारे हुन्छौँ हामीले कामहरू, त्यसरी पछाडि पछाडि खर्च हुने नै हुँदो रहेछ। जस्तै यसै वर्षको कुरो गर्ने हो भनेदेखि पहिलो चौमासिकमा हामीले जुन खर्च गर्छौँ, पहिलो त्रैमासिकमा जुन खर्च गर्छौँ भनेको थियौँ, त्यतिखेरको खर्चको तुलनामा झन्डै झन्डै 80% चाहिँ हामीले टोटलमा खर्च गऱ्यौँ। तथापि पुँजीगत खर्च चाहिँ त्यतिखेर कमजोर भयो पहिलो त्रैमासिकमा। त्यसो हुनुमा अघि सचिवहरूले भन्नुभएको कारणहरू चाहिँ मेरोमा पनि लागू हुन्छ नै। हालसम्मको कुरो गर्ने भनेदेखि टोटल बजेटको अगेन्स्टमा कुरो गर्दाखेरि टोटल बजेटमा मेरो झन्डै 28% खर्च भएको छ। 50% पुर्याउने लक्ष्य हो पुस मसान्तसम्ममा, थोरै हुन्छ पनि होला। र पुँजीगत खर्चमा अझ पनि अलिकति ऊ आइसकेको छैन, गति आइसकेको छैन। केही कुरोहरू त्यो पहिलो त्रैमासिकमा केही ल्यागिङ भएको हुनाले त्यसलाई चाहिँ पछिल्लो त्रैमासिकमा सारेका छौँ र त्यसले गर्दाखेरि हामी लगभग यो महिनाको अन्तसम्ममा हामी 25%को हाराहारीमा पुँजीगत खर्च गर्छौँ र त्यो फाउन्डेसनहरू तयार गर्दै गरेको र भइराखेको कारणले गर्दाखेरि चाहिँ यो पछाडि गइसकेपछि हामी लगभग चाहिँ नि त्यही 90%को हाराहारीमा फेरि यसपालि पनि खर्च हुन्छ। हाम्रोमा त्यस्तो धेरै समस्या छैन। हजुर, मैले यो सबै कार्यक्रमहरूको बारेमा त्यति धेरै डिटेलमा भनिनँ, किन भन्दाखेरि अब अघिको सचिवहरूको एउटै प्रोजेक्टमा 5-6 अर्बको बजेट हुन्थ्यो, मेरो जम्मा सबै सिरिखुरी गर्दाखेरि 18वटा निकायमा 2 अर्बको बजेट छ पुँजीगत खर्च। त्यसैले मैले यो एकदमै झिना मसिना कुरोहरूलाई चाहिँ मैले गर्दिनँ। एउटा मेरोमा चाहिँ नि भएको अब राष्ट्रिय गौरव भनेर चाहिँ छैन, तर गेम चेन्जर प्रोजेक्ट भनेर 15 योजनाले लिएको चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनको लागि लिएको छ। र डिजिटल नेपाल फ्रेमवर्क चाहिँ नि हामी फेरि आफ्नो तर्फबाट मात्रै गर्ने कुरोहरू चाहिँ केही पनि हुँदैन। यसमा सञ्चार मन्त्रालयले डिजिटल फाउन्डेसन चाहिँ तयार गरिदिने भनेर गरेको।